ए Hello guys, welcome back to my YouTube channel.
ल अब हामी यो बसमा जाँदै।
आज अब हामी यो बसमा चढेर हामी फेरि थाक खोला होमस्टे जाँदैछौँ। त्यहाँ के के हुन्छ, कस्तो छ त्यो गाउँ, हामी सबै देखाउँछौँ, तपाईँहरूले हेर्दै। कति रहेछ? छ है, बाफ्रे।
दुई तिन माना भइसक्यो। ल खाने भए सम्पर्क राख्नु होला।
मलाई दिदीले दिँदै हुनुहुन्छ। हेलो साथीहरू, हामी आज कहाँ जाँदैछौँ रे भन त?
हामीहरू घुम्न अब।
थाक गाउँ जाँदैछौँ। अनि हाम्रो सबै साथीहरू त्यहाँ झरिसक्नु भएको छ, आउँदै हुनुहुन्छ। अनि हाम्रो फुच्चुको पनि युट्युब च्यानल छ र सबले सब्सक्राइब गरिदिनु होला भनिदेऊ, के छ?
कामना राणा मगर भनेर हेर्नुहोस् त, तिनवटा मात्रै भिडियो हालेको छ, अहिले चाहिँ बल्ल बनाउँदै हो।
ए उसले भर्खरै बनाउँदैछिन् रे, सबैजनाले सब्सक्राइब गर्नु होला ल। सबैजना आउँदै हुनुहुन्छ पछाडिबाट। यो हाम्रो लेक साइडको यहाँ साथीहरू सबैजना मिलेर हामी आज थाक गाउँ जाँदैछौँ। Hi guys.
Hi.
ए हेलो हेलो।
हिँड्न नसकेको अवस्था।
अब हामी यहाँबाट गाडीबाट झरेर चाहिँ हामी 20 मिनट हिँड्नुपर्ने रहेछ कि।
गाह्रो होला।
ल
सुस्त होइन बोलीलाई बोलाउने ए म।
फाइनली हामी थाक गाउँ आइसक्यौँ। मलाई चाहिँ हामी ट्रेकिङ जाँदाको जस्तै फिल भयो कि, यस्तो हिँड्नु पऱ्यो है। ओ गड, ल हेर्नु ठाउँ त बब्बाल रहेछ नि। आइसकेपछि त आउन यति गाह्रो, यति गाह्रो। ठाउँ त राम्रो रहेछ है।
कति ब्युटिफुल ए भगवान, ठाउँमा चाहियो घर।
यतै बोयफ्रेन्ड बनायो। एउटा घरमा एउटा मात्रै घर रहेछ, को छोरा होला नि है। ल हाम्रो थाक गाउँको होटेल आइसक्यो। ल हेर्नु, यता हो रुमहरू।
ए तल रहेछ त कि।
ओ मजाको रहेछ हौ ठाउँ त। सबै घुमाएर हामी सबैजना
बढी हिँड्ने
थोरै भयो नि भइहाल्यो। ल हेर्नुहोस्, हामीहरू आज थाक गाउँमा आएर यहाँ मजाले खेल्दैछौँ। मजाको रहेछ है, मजाको रहेछ। देखाउनु तपाईँ यतातिर देखाउनु न। तपाईँहरू पनि पोखराबाट नजिक रमाइलो होमस्टे जान चाहनुहुन्छ भने तपाईँहरू थाक गाउँ आउनु होला। पोखराबाट मात्र 1.5 घन्टामा आइपुग्छ। अनि हिँड्न चाहिँ थोरै गाह्रो नै हुन्छ है। अनि माथि आएपछि एकदमै रमाइलो छ, एकदमै इन्जोय गर्न सक्छौँ हामी। जति हामीलाई हिँडेर गाह्रो भएको थियो त्यति नै हामीले सबै बिर्सिन्छौँ यहाँ आएपछि। यस्तो रमाइलो छ नि, हेर्नुहोस् त, वा।
त्यो झिक्दिन।
यता चाहिँ चिकन रेडी हुँदैछ। यिनीहरू मोटो भएर यहाँ पिङ खेल्न पनि नसकेर। ए यहाँ त ग्रुप ग्रुप कोही कोही पिङ खेल्दै हुनुहुन्छ भने कोही यता पोर्क तावा बनाउँदै हुनुहुन्छ, त्यता यता चाहिँ चिकन आइटम गर्दै हुनुहुन्छ, कोही चाहिँ उता चिया पिउँदै हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो तालमा। हामी चाहिँ लेक साइडको ग्रुप आएको, अस्मिता आउन रे। ल
गोर्खाली त हो हजुरले।
Good morning. ढोका लाउनु पर्यो। दिदीलाई फेरि टिकटक बनाउनु मन पर्दो रहेछ है। गुड मर्निङ है। ल हाम्रो यो थाक गाउँबाट यस्तो भ्यू देख्छ। ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मैले यहाँ नम्बर देखाएको छु, हेर्नु होला है त। Good morning. हामी अब उठेर रेडी भइसक्यौँ। अनि यस्तो चिसो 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 मौसम छ, यस्तो बादल लागिरहेको छ। हामी चाहिँ आज बालेन सरकारको ड्रेसअप गर्ने भनेर सबैजनाले व्हाइट र यस्तो यस्तो लगाएर हिँडिरहेछौँ। हाम्रो चाहिँ ब्रेकफास्ट टाइम भइरहेछ, ब्रेकफास्ट टाइम।
अर्को पनि है।
बनाउँदैछ अरे आउँछ। रमाइलो भयो कि भएन साथीहरू आज बेलुकीमा?
आज यो गुरुङ ब्रेड बनाइदिनु भएको छ। अनि यहाँ छ के गर्ने हो? राजमा आलु हो, हेल्दी ब्रेकफास्ट। यता घुमाउनु, सबैजनालाई देखाउनु। सबै भ्यू पनि देखाइदिनु मलाई मात्रै नै है।
ल।
त्यो उज्यालो भएको फोटो राम्रो आउँछ।
कसरी झर्नु? अब त्यसो रोकिदिनु न है।